दर्शकबिन, अहिले हामीसँग नेपाल धामी वैद्य सङ्घ नेपालका केन्द्रिय अध्यक्ष हामीसँग हुनुहुन्छ। आज म यस कार्यक्रमको बारेमा उहाँसँग केही जिज्ञासा राख्दैछु। आजको यस कार्यक्रम वास्तवमा के हो र किन राखियो, यो केही शब्दहरू भनिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त हाम्रो पत्रकारज्यू महोदयलाई धन्यवाद दिन चाहन्छु। घाँटी सुकेको छ। यो म नेपाल राष्ट्रिय धामी वैद्य सङ्घको केन्द्र कार्यालयको केन्द्र अध्यक्ष हुँ। मेरो नाम सिताराम पुरी, मेरो स्थान बिर्तामोड 5 बसोबास स्थान। हाम्रो केन्द्र कार्यालय पनि बिर्तामोडमै छ। शाखा कार्यालय मोरङ, शाखा कार्यालय चन्द्रगढी, शाखा कार्यालय इलाम, शाखा तेह्रथुम गर्दा यस्ता हामी प्रत्येक जिल्ला जिल्लामा हामी शाखा कार्यालय खोलिरहेका छौँ। यो नेपाल राष्ट्रिय धामी वैद्य सङ्घ चाहिँ 2056 साल 4 महिना 26 गतेको दिन हाम्रो चाहिँ जन्म भएको हो। यो हाम्रो मौलिक सांस्कृतिक धर्मको रक्षाको हेतु हामी एक भएर अगाडि बढेका छौँ। जति देशमा छरिएर रहनुभएका धामी झाँक्री माता ओझा बिजुवा वैद्य जे जति हुनुहुन्छ सबै हामी एकता भएर एउटा सङ्गठित भएर एउटा सङ्गठन रूपमा अगाडि बढौँ भन्ने हेतुले यसभित्र पनि विभिन्न खालका विकृतिहरू छन्, नभएका होइनन्। यो विकृतिहरूलाई चाहिँ सुधार्दै स्वच्छ समाजको निर्माण गर्नको निमित्त यो संस्था एकीकृत भएर अगाडि बढिरहेको छ। यसको मेन उद्देश्य भनेको हजुरको हामी भनेको हाम्रो नेपाल देश चाहिँ विभिन्न धर्ममा आस्था, हाम्रा चाहिँ हामी हिन्दू धर्म परम्परा अनुसार सनातन धर्ममा आधारित हामी देवी देवताको पुजारी र हामी भएको नाताले हामी धामी झाँक्री भनेको पञ्चतत्त्वको पुजारी हौँ। हामी पञ्चतत्त्वको पूजा गर्छौँ, 33 कोटी देवी देवताको पुजारी हौँ र हामी र जति जति देवी देवता यो नेपालमा या विश्वमा छन् सम्पूर्ण देवी देवतालाई उत्पत्ति गर्ने पनि यही धामी झाँक्री नै हौँ। र धामी झाँक्रीको उसबाटै यहाँ देवी छन्, यहाँ देवता छन् भनेर हामीले शिला पुज्दै आयौँ, ढुङ्गो पुज्दै गयौँ, रुख पुज्दै गयौँ, पर्वत पुज्दै गयौँ, खोला नाला पुज्दै गयौँ। त्यस कारणले हामी पञ्चतत्त्वको पुजारी हौँ र जे जस्ता मोठ मन्दिर छन् सबै धामी झाँक्रीले नै उत्पत्ति गराएका हुन् र धामी झाँक्रीबाटै वैद्य हौँ हामी। हामी धामी झाँक्रीले जराबुट्टा औषधि विभिन्नहरू हामीले चिनाएका छौँ। अहिले डाक्टर भनेका छन् है, विभिन्न चाहिँ ऊ भनेका छन्, तर यो सम्पूर्ण पहिला हामी वैद्य थियौँ। वैद्यले नै चिनाएर चाहिँ त्यही जराबुट्टाबाट आज प्रशोधन गरेर दबाई औषधि इन्जेक्सन बनाइयो, विभिन्न औषधि बनाइयो र त्यसको पहिलो पिता भनेकै हामी धामी झाँक्री नै हौँ, हामी वैद्य नै हौँ। किनभने यसलाई इतिहास साँची छ। तपाईँ रामायण पढ्नुहोस्, रामायणमा लक्ष्मणलाई बाण लागेको छ। जो बेला बाण लाग्दाखेरि चाहिँ लक्ष्मण मूर्छा हुनुभयो रणभूमिमा, त्यो बेला हनुमानले पर्वत बोकेर ल्याएर चाहिँ त्यहाँ टक्राइदिनु भयो। त्यसमा सञ्जीवनी बुटी चिन्नु भएन। एकजना चाहिँ रावणका लङ्काबाट वैद्यलाई उठाएर ल्याइयो राति र वैद्यले चाहिँ औषधि चिनाएर त्यही वैद्यले चाहिँ सञ्जीवनी बुटी मुखमा आएर उहाँलाई जीवित गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो इतिहास पनि छ। यो कुरो सत्य हो। र त्यो कालदेखि नै वैद्य भनेको को थियो त भन्दा झाँक्री नै हुन्। त्यही धामी झाँक्रीलाई नै वैद्य भनिन्थ्यो। पहिला पूर्वकालमा अझै झाँक्रीलाई त के भनिन्थ्यो भने धमन्तरी भन्ने चलन थियो। अब यो इतिहास ल्याउनु हो भने पृथ्वी मन्थन भएको बेलामा सत्ययुगमा चाहिँ नि विषभाङ धत्रो निक्लिँदाखेरि शिवजीले कण्ठमा राख्नुभयो, नीलकण्ठ हुनुभयो। हाम्रो इतिहास साँची छ। त्यसै गरेर चाहिँ नि अब धमन्तरीले अमृत झिकेर आउनुभयो र अमृत विष्णु भगवान्को हातमा लाग्नुभयो र सबै भगवान्हरूले अमृत खाएर अब अहिले भगवान्हरू चाहिँ अमर हुनुभयो। त्यस्तै गरेर ती धमन्तरी गएर कैलाशमा बस्नुभयो, शिवजीको पाठ पूजा गर्नुभयो, शिवजीको आराधनामा बस्नुभयो र शिवको एउटा चेलो भएर बस्नुभएको थियो त्यो धमन्तरी। र शिवले सम्पूर्ण ज्ञानहरू पृथ्वीमा भएका सम्पूर्ण दबाई औषधि लिएर ज्ञान गुण सबै कुराहरू धमन्तरीले सिकाइदिनु भयो। त्यही धमन्तरीका चेलाहरू हामी धामी हौँ। आज हामी धामी भएर पृथ्वीमा हिँडिरहेका छौँ। हाम्रा गुरु तिनै धमन्तरी हुन्, हाम्रा महागुरु शिव हुन्। त्यस कारणले हामी जे जति धामी झाँक्रीहरू छौँ हामी शिव गुरुलाई मान्छौँ, उनी धमन्ती गुरुलाई मानेर हामी अगाडि बढेका छौँ। जति मन्त्र तन्त्र यन्त्र जे जे छ यो विश्वमा सम्पूर्ण हाम्रो चाहिँ उनी शिव गुरुका हुन्। र त्यो हामी त्यस्तो खालको धमन्तरी हौँ। त्यस्ता खालको अहिले पनि पहाड पर्वतमा नानीहरू बिरामी भएर लैजाऊ धमन्तरी फुकाएर लिएर आऊ भन्ने चलन छ। त्यस्तै अहिले अलिक विकसित भएर धमौतरीलाई धामी भनेको मात्रै हुन्, तर हामी धमन्तरी हौँ र धमन्तरीका चेला पनि हौँ। र आज हामीले यसरी नै हाम्रो संस्कार परम्परा संस्कृति अनुसार हामी वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमा हामी यता गुरु पूर्णिमा गर्छौँ, गुरु पूर्णिमा मान्छौँ। उधौली र उमौली भन्ने हाम्रो चलन छ। अहिले हाम्रो उधौली पर्व हो। उधौली पर्वको आज हामी पञ्चमीमा हामी नेपाल राष्ट्रिय धामी वैद्य सङ्घको केन्द्र कार्यालयबाट चाहिँ शाखा कार्यालयको यो कार्यक्रममा उपस्थित भएका छौँ र शाखा कार्यालयबाट हामीले आज झाँक्री प्रदर्शनी, रेली प्रदर्शनी गरेका छौँ र जनचेतनामूलक हामी कार्यक्रमहरू विस्तार गरेका छौँ र यसरी नै गरिरहनेछौँ। र
यो मुख्य उद्देश्य चाहिँ के आज र्याली निकाल्नुको?
हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो परम्परा संस्कृति संरक्षण गर्नको निमित्त हो, हाम्रो धर्मको रक्षाको निमित्त हो। हाम्रा बाउ बाजे जिजु बाजेदेखि नै यो परम्परा मानेर आएको हुँदाखेरि आज हामीले पनि त्यो मान्न बाध्यता भएको हुँदा हामीले मानिआएका छौँ।
र सुरुदेखि अब यो धामी वैद्यको सुरु वैदिक कालदेखि नै आयो, तर अहिले चाहिँ यसको स्थिति के कस्तो पाउनु भएको छ तपाईँले?
अब यो हाम्रो मैले अघि भनिसकेँ, हाम्रो इतिहासदेखि नै हाम्रो यो पृथ्वी मन्थनदेखि लगेर पृथ्वी सृष्टिदेखि लगेर दानव र मानवको कुराहरूदेखि लगेर सम्पूर्ण कुराहरू चाहिँ मैले अघि नै विस्तारमा भनिसकेँ। अब त्यो गर्दै आएपछि अहिलेको युगमा भनेको विभिन्न पढे लेखेका युग आयो है। अब अहिले वैज्ञानिक युग आयो, 21औँ 22औँ शताब्दी आयो। अब अहिलेका मान्छे के भन्छ त्यो पूर्वकालका ती चाहिँ कुराहरूलाई चाहिँ अहिले हामीले अब त्यसलाई उ गर्नुपर्छ। अब नयाँ युगमा गयौँ, नयाँ युगको विस्तार गर्नुपर्छ। पूर्व ती पुराना कुराहरू फाटेका कुराहरूलाई हामीले लिएर अगाडि बढ्नु हुँदैन भन्ने कुराहरू आइरहेका छन्। तर यो सरासर गलत हो, किनकि बाउबिना छोरो पक्कै जन्मिँदैन भन्ने म अनुसरण गर्छु भने हाम्रो परम्परामा जिजु बाजे नभए हामी आज नातिप्लाती हुने थियौँ न।
थिएन।
त्यस्तै यो धामी झाँक्री नभएदेखि, यो वैद्य नभएदेखि आज डाक्टर हुने थिएन। वैद्यले जराबाट औषधि चिनाएको खातिर आज डाक्टर हुन गए। त्यस कारणले यी डाक्टरका हुन् सम्पूर्ण जति हुन्छ त्यसका मेन गुरु भनेको बाउ भने पनि मेन गुरु भने नै धामी झाँक्री वैद्य नै हुन् भन्ने कुरालाई म विस्तार बनाउँछु। र अहिलेको
यो धामी झाँक्रीलाई जति चाहिँ अधिकार दिनु पर्थ्यो यो किन दिएन अहिले, के लाग्छ तपाईँलाई एउटा?
अब यस्तो छ, अब हाम्रो के छ भनेदेखि डाक्टरलाई जति अधिकार दिएको छ अहिले भर्खर आएकाहरूलाई पढाएकाहरूलाई भन्छौँ हामी त त्योलाई।
हजुर।
अब हामी धामी झाँक्रीलाई त्यति अधिकार अहिले पाइरहेका छैनौँ, किनकि अब हाम्रो पनि अलिकति कमजोरी होला होइन, हामी धामी झाँक्री एकता नहुन सकेको हुनसक्छ र अलिकति सरकारले पनि हाम्रो विषयमा चाहिँ अलिकति कान नसुनेको हो कि है, आँखा चिम्लेको हो कि जस्तो हामीलाई अनुभव भएको छ।
हो कि
तर अब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकता हुँदैछौँ है। हामी 77 जिल्लामा चाहिँ अहिले लगभग 11 लाख जति जनसङ्ख्या हाम्रो एकता भइसकेको छ।
हजुर
विभिन्न चाहिँ हाम्रो नामाकरण गरेर दर्ता भइरहेका छौँ। हामी एक दिन महासङ्घ बनाउँछौँ। एक दिन सरकारले कर लाग्छ कि घुँडा टेक्नुपर्छ कि हामीलाई पनि चाहिँ देशको कुनै एउटा अङ्गको रूपमा चाहिँ उसले विस्तार गर्नुपर्छ भन्ने कुरालाई हामी मान्यता राख्न चाहन्छौँ।
हजुर। लो, केही आजको बारेमा केही जानकारीहरू दिनुभयो, हजुरलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद।